ईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ।
श्रद्धेय सर श्री महेन्द्र प्रधानज्यू अनि आज हाम्रो कार्यक्रमका विशिष्ट अतिथि अतिरिक्त जिल्ला एवं दायरा जज श्रद्धेय सर श्री शरद छेत्रीज्यूलाई मञ्चमा निम्त्याउँदछु। साइराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ।
स्वामीलाई माल्यार्पणको निम्ति म श्री सत्य साई ट्रस्ट पश्चिम बङ्गालका एक आदरणीय सदस्य श्रद्धेय सर श्री साङ्गे यल्मोज्यू, साथै हाम्रा राज्य शिक्षा समन्वय।
श्री साईराम। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। परम आराध्य भगवान श्री साईनाथको दिव्य चरण कमलमा कोटि कोटि नमन गर्दै आजको यो हाम्रो 14वां दीक्षान्त समारोह अनि 11वां बाल विकास पूर्व विद्यार्थीको सम्मेलनमा उपस्थित सम्पूर्ण जिल्ला दार्जिलिङ उत्तरका सङ्गठनका अनि आज हाम्रो यस दीक्षान्त समारोहलाई अति सुशोभित गरिदिनुको निम्ति हाम्रा समक्षमा श्रद्धेय सम्माननीय न्यायाधीश महोदय शरद छेत्री, उहाँ एडिसनल डिस्ट्रिक्ट जज अनि सेसन जज सिलगढीमा हुनुहुन्छ। उहाँलाई हाम्रो जिल्ला दार्जिलिङ उत्तर तर्फबाट स्वागत जनाउँदै हामी उहाँलाई सप्रेम साईरामको अभिवादन टक्राउँदछौँ। अनि हामीलाई धेरै खुसी लागेको छ, हाम्रो समक्षमा आज स्पेसल चिफ गेस्टको रूपमा हाम्रो समक्षमा कञ्चन रोहीजी हुनुहुन्छ। उहाँ एसिस्टेन्ट प्रोफेसर इस्लामपुर कलेजको उहाँ प्रोफेसर हुनुहुन्छ। उहाँलाई पनि हाम्रो जिल्ला दार्जिलिङ उत्तर तर्फबाट सप्रेम साईराम अभिवादन टक्राउँदछु। अनि आज यस दीक्षान्त समारोहमा जति पनि उपस्थित हाम्रा प्रिय अभिभावक हुनुहुन्छ, जसले चाहिँ आफ्नो नानीहरूलाई 9-9 वर्ष बाल विकासमा पठाएर नानीहरूलाई एउटा देशको सक्षम नागरिक बनाउने उहाँले जमर्को कस्नु भएको छ, उहाँहरूलाई हामी सबैको तर्फबाट सप्रेम साईराम। अनि जति पनि आज यस समारोहमा उपस्थित गुरुवर्ग हुनुहुन्छ, जसले पनि अथक परिश्रम गरेर यी नानीहरूलाई 9 वर्षसम्म श्री सत्य साई सेवा सङ्गठनको मानवीय मूल्यमा जुन शिक्षा प्रदान गरिदिनु भयो, उहाँहरूको निम्ति पनि हामी आभार व्यक्त गर्दछौँ उहाँहरूलाई। अनि नानीहरू जसले पनि आज उहाँहरूले 9 वर्षको यो अथक परिश्रम गरेर जुन शिक्षा उपार्जन गर्नुभयो, उहाँहरूले आज डिप्लोमाको सर्टिफिकेट पाउनुहुँदैछ। त्यो पनि विषय छ मानवीय मूल्यमाथि। भगवानप्रति म यस विषयमा आभार व्यक्त गर्दछु, जसले हामीलाई अनुग्रहित गर्नुको निम्ति उहाँले अवतार लिएर आउनु भइसकेपछि उहाँको सर्वप्रथम कार्य नै बाल विकास थियो। र स्वामीप्रति हामी सबैले, म दया गरेर यहाँहरू सबैलाई नम्र निवेदन के गर्छु भने, हामी सबैले एक क्षणको निम्ति आँखा बन्द गरेर स्वामीप्रति हामी आभार व्यक्त गरौँ। म सबैलाई नम्र निवेदन गर्छु कि तपाईँ एक क्षणको निम्ति भए पनि मनमा नै स्वामीप्रति आभार व्यक्त गर्नुहोस्, जसले हामीलाई यत्रो ठुलो सौभाग्य हामीलाई दिनुभयो।
त्यसैले हामी सबैले बिग क्ल्याप गरेर उहाँहरूलाई सम्मानपूर्वक हामी स्वागत जनाउनेछौँ। सरलाई आभार व्यक्त गर्दछौँ।
Lotus feet of my beloved Bhagwan Sri Sathya Sai Baba. A warm welcome and a loving Sai Ram to all of you here. Today marks a momentous occasion, a culmination. Today marks a momentous occasion, a culmination of a journey that began 9 years ago in the embrace of Darjeeling Hills. Today's convocation is not just an event, it is a celebration of growth, learning, and moral values installed in us by our beloved Bhagwan Sri Sathya Sai Baba. After so many years, I still have vivid memories of the first day when I went to attend my first Bal Vikash class with my father. I was shy by nature as a kid, so I felt quite hesitant and awkward during my first class, as I was left all alone between a bunch of unknown people around me. But as time passed, I soon made some good friends. I enjoyed going to Bal Vikash regularly every weekend, and the bhajans, prayers, and other group activities that were taught during the classes were never boring for me. Now coming back to my topic, I must say that today I feel very privileged to speak on the profound teachings of my beloved Swami. As Swami says, the end of education is character. Today's education can only help acquire worldly knowledge, but does not help to build a noble character. As for Sri Sathya Sai Bal Vikash nourishes the roots deeply and tends to build a strong foundation and a good character. Talking about a good character, I want to continue by adding one more. As Swami says, love all, serve all, help ever, hurt never. From this we can simply say A child.
आज म हजुरहरूको समक्ष मैले मेरो 9 वर्ष बाल विकासमा के कस्तो चाहिँ अनुभव गर्न सकेँ, त्यो प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम त म स्वामीलाई नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै अनुमतिले गर्दा म मेरो गुरुहरूको द्वारा बाल विकासको 9 वर्ष कम्प्लिट गर्न सकेको छु। दोस्रोमा चाहिँ म मेरो हजुरआमालाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै प्रेममय प्रयासले गर्दा म अहिले 9 वर्ष कम्प्लिट गर्न सकिरहेको छु। अब पहिला त म बाल विकास जाँदा ठ्याक्कै मान्दिनँ थिएँ, तर उहाँले मलाई कर लगाएर भए पनि सधैँ जानु भन्नुहुन्थ्यो। उहाँकै प्रयासले गर्दा म अहिले तपाईँहरूको समक्ष आएर बोल्न सकिरहेको छु। भगवान् श्री सत्य साई बाबाको आदेश अनुसार बाल विकासमा गुरुहरूले हामीलाई जुन शिक्षा दिनुहुन्छ, हामी कहाँ पनि पाउन सक्दैन रहेछौँ। हो, स्कुले शिक्षाले त हामीलाई ज्ञानी त बनाउँछ, तर बाल विकासको शिक्षाले चाहिँ हामीलाई गुणी बनाउँछ। हामीलाई बाल विकासको शिक्षाले जुन भ्यालु दिन्छ, त्यो हामी कहिले पाउँदैन रहेछौँ। अहिले मैले हेऱ्यो भने मेरो क्यारेक्टर 9 वर्षको अगाडिभन्दा धेरै डिफ्रेन्स छ। हजुरहरूलाई थाहा नै छ कि शिक्षाको अन्तमा क्यारेक्टर बनिन्छ। मैले यो कुरा त बाल विकास नै पढेर चाल पाएको, मेरो गुरुआमाहरूले सिकाउनु भएको मलाई। मलाई एउटा कुरा चाहिँ वेदमा मनपर्ने चाहिँ यो श्लोक हो, मातृदेव भव पितृदेव भव। हाम्रो माता पिता हाम्रो जीवित ईश्वर हुन्। योलाई चाहिँ हामीले हाम्रो लाइफमा पुरा फोकस गर्नुपर्ने रहेछ, किनकि उहाँले हामीलाई जन्म दिएर पालन पोषण गरेर हामीलाई हुर्काएर अहिले यतिको बनाउनु भएको छ। अर्को स्वामीले हामीलाई एउटा उक्ति दिनुभएको छ, मानव सेवा नै माधव सेवा हो। बाल विकासको एउटा कोर भ्यालु चाहिँ सेवा हो। अब हामीलाई मेरो गुरुमाले मलाई नारायणको सेवाको भ्यालु सिकाउनु भएको छ। अब मलाई एउटा मान्छेहरू हुन्छ नि, आवश्यक मान्छे, उहाँहरूलाई देख्दा चाहिँ मेरो मनमा एउटा फिलिङ जागिन्छ। त्यो फिलिङमा चाहिँ मलाई उनीहरूलाई हेल्प गर्नु लाग्छ, केही सहायता गरौँ भनेर लाग्छ।
देहि देहि तव श्रीपाद सेवा। तुम ही ब्रह्म सनातन देवा। विष्णु नारायण श्री वासुदेवा। पन्नगभूषण शिव महादेवा। देहि देहि तव श्रीपाद सेवा। देहि देहि तव श्रीपाद सेवा। देहि देहि तव श्रीपाद सेवा। साई राम बोलो गोविन्द राम बोलो। महादेव बोलो जय पाण्डुरङ्ग बोलो। साई राम बोलो गोविन्द राम बोलो। राम कृष्ण बोलो जय।
विभिन्न क्रियाकलापहरूमा आफ्नो समय दिइरहनुभएका छन्। आदरणीय जिल्ला अध्यक्ष महोदयको तर्फबाट हामी उहाँलाई अझ अर्पण गरी हार्दिक स्वागत अभिवादन जनाउन चाहन्छौँ। जय श्री साईराम।
गौरी गणेश विनायक।
गौरी गणेशाय विनायका।
कोटी कोटी नमन टक्राउँदै आज दीक्षान्त समारोहमा उपस्थित रहनुभएका प्रमुख अतिथि, मुख्य अतिथि, जिल्ला अध्यक्ष, समितिका संयोजक महोदय महोदया, सम्पूर्ण विभागका पदभारीगण, सम्पूर्ण गुरुवर्ग, अभिभावकवर्ग लगायत मेरा प्यारा बाल विकासका नानीहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदै साईराम जनाउँदछु। साईराम। र म स्वयं नै बाल विकास विद्यार्थी, बाल विकास पूर्व विद्यार्थी। मैले सन् वर्ष 1996मा बाल विकास, 96मा बाल विकास पास आउट गरिसकेकी छु है। र बाल विकास पास आउट पछाडि म तिमीहरू जस्तै एउटा प्री सेवा दल, त्यस पछाडि युवा वर्गमा सामेल भएर अहिले हाम्रा आदरणीय शरद दादा जो विशिष्ट अतिथि भएर यहाँ आउनुभएको छ, उहाँहरूको अगुवाईमा, हेमराज आप्पाको अगुवाईमा, साथै वन्दना नानाहरू जस्ता सक्षम युवतीहरूको अगुवाईमा म युवा वर्गमा सामेल भएँ। त्यस पछाडि मैले धेरै वर्ष महिला विभाग सम्हालेँ अनि अहिले म हाल रोज ब्याङ्क बाल विकासको शिक्षा समन्वयिका साथै बाल विकासको गुरु भएर सेवा पुर्याइरहेकी छु। र मलाई आज विषय दिनुभएको छ श्री सत्य साई बाल विकास संस्कृति अनि आध्यात्मिकताको आधार हो भनेर। र यस विषय मलाई छोटकरीमा 5 मिनट भए पनि जुन विषय दिनुभयो त्यसको निम्ति म स्वामीप्रति आभार प्रकट गर्दछु। र बाल विकास चाहिँ कसरी आध्यात्मिकताको मुख्य आधार हो भनिँदाखेरि अहिले भर्खर पनि हामीले यहाँनिर भजन वेद मन्त्रहरू गरेका देख्यौँ। हाम्रो समयमा कुनै ट्यालेन्ट हन्ट राखिने कार्यक्रमहरू थिएन, इन्डियन आइडल, सारेगामापाहरू जस्तो मञ्चहरू तयार भएको थिएन, थियो तर त्यसमा हामीले भाग लिन धेरै कठिन पर्थ्यो। र दार्जिलिङमा एउटै जिडिएमएसद्वारा तयार गरिन्थ्यो स्वरश्री, अनि हाम्रो बाल विकासबाट तयार गरेको मञ्च थियो भजन प्रतियोगिता, नृत्य प्रतियोगिता, वाक प्रतियोगिता। अनि ती सबै कार्यक्रमहरूमा यसरी हामीले भाग लिँदा लिँदा नै हामी पनि यसरी आफ्नो मञ्च तयार गर्न सफल भएका छौँ। र म मेरो गुरु, मेरो आमा आप्पा अनि सम्पूर्ण जति पनि मलाई बाल विकासमा शिक्षा दिनुहुने गुरुहरूप्रति आभार प्रकट गर्दछु।
खुलस्त रूपले वेद पाठ सँगसँगै सुरा पाठ पनि गर्छौँ। समितिमा हामी क्रिसमस पनि मनाउँछौँ। योभन्दा अर्को उदाहरण म के दिन सक्छु हाम्रो संस्कृति अनि आध्यात्मको? भगवानका परम भक्त डाक्टर वीके गोटक र उहाँको परिभाषा अनुसार कल्चर वा संस्कृति is the pursuit of perfection in all walks of life भनेर भन्नुभएको छ। अर्थात् जीवनको सबै पक्षहरूमा पूर्णताको खोजी। जस्तै हाम्रो बानी व्यवहार, आज म यो हलमा कसरी बसिरहेको छु, am I disciplined enough? हाम्रो एटिट्युड, आज म मेरो ठुला बडासँग कसरी बोलेँ, मेरो गुरुवर्गसँग कसरी मैले आफ्नो बर्ताव राखेँ। र जब हामी यो सबै कुराहरूमा सुधार ल्याउँछौँ, हामी कल्चर्ड बन्छौँ। आहा, कति कल्चर्ड मान्छे रहेछ है, कस्तो जेन्टलम्यान भनेर हामीले सुनेका छौँ। यी सबै ज्ञान हामीले बाल विकास मार्फत पाइसकेका छौँ र यसले हामीलाई हाम्रो जर्नी टुवर्ड्स एक्सलेन्ससम्म लैजान्छ। यो मेरो एउटा पर्सनल एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्न चाहन्छु। पूर्व वक्ताले पनि अलिकति यस विषयलाई छुनुभयो। भारतीय संस्कृति अनि आध्यात्मिकताको एक अभिन्न अङ्ग हुन जान्छ वेद पठन अनि सङ्गीत। हाम्रो प्रत्येक बाल विकास कक्षामा हामीले वेद पठन, यसको महत्त्व, यसको अर्थ अनि लाभ सिकेका छौँ। यसमा अझै धेरै अध्ययन गर्दै जाँदा सठिक शब्दोच्चारण सिक्यौँ। यसो गर्नाले बिस्तारै आफ्नो मातृभाषा कति धनी रहेछ बुझ्दै गयौँ अनि आफ्नो भाषाप्रति सम्मान अनि प्रेम बढ्दै गयो। हो, अर्को hour of need, need of the hour के छ भन्दाखेरि हामीले आफ्नो भाषालाई आफ्नो आमा जस्तै माया गर्नुपर्छ। यो शिक्षा हामीले भगवान स्वयंबाट लिन सक्छौँ। अर्कोतिर बाल विकासमा एउटा सानो रुमबाट भजन गाउँदै गाउँदै आज कति धेरै गायक गायिका हामीले पाइसकेका छौँ।
हामी दृढ सङ्कल्पको साथ घोषणा गर्दै यो शपथ गर्दछौँ। श्री सत्य साई शिक्षा अनुगत प्रमाणपत्र प्राप्तकर्ताहरू भित्र हामीलाई प्रवेश अधिकारी बनाउँदै उपयुक्त व्यक्ति सिफारिस गरिएकोले हामी मन वचन कर्मद्वारा आफूलाई सुलभ, चरित्रवान र धर्मपरायण व्यक्ति बनाउँदै सोझो प्रतिभाशाली व्यक्ति बन्नेछौँ अनि आफ्नो मातापिता र अभिभावक वृन्दलाई आनन्द र सन्तुष्टि प्रदान गर्ने प्रेमपूर्ण सेवक सेविका बन्नेछौँ। यसरी यो संसारमा एउटै मात्र जात छ, त्यो हो मानवताको जात। एउटै मात्र धर्म छ, त्यो हो प्रेमको धर्म। अनि एउटै मात्र ईश्वर हुनुहुन्छ, उहाँ सर्वव्यापी छन् भन्ने साई वचनामृतलाई हाम्रो जीवनको मार्गदर्शक बनाई आफूलाई उद्यमी प्रयत्नशील व्यक्ति बनाउनेछौँ। भगवानको आदेश अनुसार हामी सम्पूर्ण मानव परिवारलाई आलिङ्गन गर्नेछौँ। हाम्रो प्रत्येक दिनको जीवनलाई स्वस्थ, शुद्ध अनि सुदृढ जग बसेको जीवन बनाउँदै पूर्ण पवित्र शिक्षा, मानवता, नैतिकता र आध्यात्मिकताले ओतप्रोत बनाउनेछौँ। जय श्री साईराम।
मैले भन्नुपर्ने विषय जुन चाहिँ थियो त्यसलाई मेरो एलुमिनाई जो बाल विकास पढिसकेकै नानीहरूले भनिसकेका छन्। जस्तै सृजना गुरुआमा जो बाल विकासकै नानी, अनि हाम्रो प्रणेश भाइ, उहाँलाई हामीले सानैदेखि देखेको, अनि अहिले यहाँ सङ्गठनमा पनि सक्रिय रूपमा उहाँले सघाइरहनु भएको छ र उहाँले पनि अलिकति छुनुभयो। त्यसपछि हाम्रो धेरै मात्रामा बाल विकास गर्नुपर्छ भन्ने विषयलाई चाहिँ हाम्रो शरदज्यूले नै धेरै एटलिस्ट 70% चाहिँ उहाँले नै छोइदिनु भयो र उहाँलाई धन्यवाद। नानीहरूले उहाँहरूबाट भनेका कुराहरू साह्रै बुझ्नुभयो होला। र मेरो भन्नुपर्ने कुरो चाहिँ के छ भने अब जुन चाहिँ विषय छ त्यो चाहिँ हो वे फरवर्ड भन्ने। अब वे फरवर्ड चाहिँ यस्तो हो कि अब के गर्नुपर्ने भन्ने विषयलाई चाहिँ राखिसक्नु भएको छ। तर पनि म सङ्गठनले अब के गर्नुपर्छ भन्ने विषयलाई म तपाईँहरू समक्ष राख्न चाहन्छु। धेरै नानीहरूको अनि मातापिताहरूको के उहाँहरूको विचार हुन्छ भने कि अब 9 वर्ष सक्यो नानीहरू, अब बाल विकास त बल्ल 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 बल्लै त्यो पनि बल्ल बल्ल तुरिन्यो, आमामामामा बल्ल ढुक्क भयो, ढुक्क पनि भयो भन्छ फेरि है। अब त नानी पठाउनु पर्दैन, कस्तो त्यसलाई छिटो उठाउनु पर्ने, स्कुलको पढाइ भ्याउँदैन थियो त्यसले, त्यसलाई उठाउँदा उठाउँदा जबरजस्ती बाल विकास पठाउनु पर्थ्यो। यस्तो कुराहरू हामीहरू सुन्थ्यौँ र नानीको पछि लाग्दा लाग्दा हुन्छ भनेर पनि यस्तो कुराहरू हामी सुन्थ्यौँ। तरै पनि अब तपाईँहरूको प्रयास, नानीहरूको कोसिस, भगवान्को आशीर्वाद, सङ्गठनको कोसिसले गर्दाखेरि नानीहरू डिप्लोमा थाक्नसम्म उहाँहरू योग्य बन्न पुगेको छ। र अब उपरान्त के गर्नुपर्ने त नानीहरूले साह्रै ध्यान दिएर सुन्नुपर्ने यो कुराहरू। अब तिमीहरू आफ्टर डिप्लोमा प्राप्त गरिसकेपछि तिमीहरूले फोर्थ ग्रुपमा एन्ट्री गर्छौ, प्रवेश गर्छौ। फोर्थ ग्रुपमा प्रवेश गरेपछि फोर्थ ग्रुप 2 वर्षको हुन्छ, जसलाई हामी फोर्थ र फिफ्थ चाहिँ भन्दैनौँ, फोर्थ इयर फिफ्थ इयर चाहिँ भन्दैनौँ, तर फोर्थ ग्रुप नै भन्छौँ। तर त्यसमा तिमीहरू 2 वर्ष बस्छौ। 2 वर्ष चाहिँ नानीहरू जो बस्छ उनीहरू चाहिँ हो 18 वर्षसम्म पुगेको नानीहरू चाहिँ बस्छ। आफ्टर 18 जब उनीहरूले कम्प्लिट गर्छ, फोर्थ ग्रुपमै नै जब 18 इयर्स कम्प्लिट गर्छ उनीहरूलाई इन्डक्सन गरिन्छ। इन्डक्सन भनेको चाहिँ उहाँहरूलाई चाहिँ अब सेवादलमा पठाइन्छ। अनि सेवादलमा जब पठाइन्छ तपाईँहरूलाई, तपाईँहरूको जुन चाहिँ आइडी कार्ड, तपाईँहरूको साई कनेक्ट नम्बरहरू त्यो सबै तपाईँहरूलाई दिन्छ। अब तपाईँहरू साई कनेक्टको अधिकारी हुनुहुन्छ, तपाईँहरूले साई कनेक्ट नम्बर पाउनुहुन्छ, तपाईँ पक्का सङ्गठनको एउटा के हुन्छ, दायित्वशील व्यक्ति बनिनुहुन्छ। यस कारणले गर्दाखेरि यो फोर्थ इयर एउटा यो जुन चाहिँ ब्रिज छ, पहिला यो थिएन, त्यसकारण अघि शरद सरले भन्नुभयो नानीहरू हराउँथ्यो, नानीहरूलाई हामीले ल्याउनु सकेनौँ, त्यसमा कतै यो एउटा ग्याप थियो, त्यसमा खालीपन थियो। अब त्यसलाई भर्नको निम्ति, कन्टिन्युटी लगातार दिनको निम्ति चाहिँ सङ्गठनले अनि सायद अब रिसोर्स पर्सन जो चाहिँ नेसनल लेभलमा उहाँहरूले सोच्नुभयो होला र यो अहिले फोर्थ ग्रुपलाई ल्याएर राख्नुभयो। अनि तपाईँहरूलाई यसमा राखेर चाहिँ के गर्नुहुँदैछ, निरन्तरता दिँदै हुँदैछ।